अन्त्यमा तपाईँहरूसँग हात जोडेर अनुरोध गर्न चाहन्छु, अब समग्र राष्ट्र निर्माण गर्ने अभियानमा युवाहरू सहभागी हुनुपर्दछ। म बनाउँछु मेरो देश नेपाल भन्ने भावना युवाहरूमा पैदा हुनुपर्दछ। दुनियाँमा जति पनि देशहरू बनेका छन्, बाहिरबाट आएर बनाइदिया होइन, आफैले बनाएको। हाम्रो देश अरू कसैले बनाइदिन्न, हामी आफैले बनाउने हो। त्यस अर्थमा आजका युवाहरूलाई के छ, काम गर्नका लागि अवसर छ। यस अर्थमा अवसर छ भन्छु कि म सबै बनाइसकेको भए बनाउने चिजहरू थोरै हुन्थे, धेरै चिज बनाउनु बाँकी छ, त्यस अर्थमा बनाउने मौका छ। त्यस अर्थमा युवाहरूलाई अवसरको अभाव होइन, अवसरलाई प्रयोग गर्न जान्नुपर्दछ। अवसरलाई प्रयोग गर्नका लागि सङ्कल्प गर्नुभएका तपाईँ सम्पूर्ण नवयुवाहरूलाई स्वागत गर्दै, अभिवादन गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
प्रवेश कार्यक्रमका सभाध्यक्ष युवा नेता कुबेर अधिकारी र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण युवा साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपालले एउटा रचनात्मक कार्यक्रमका माध्यमबाट युवाहरूलाई युवा आन्दोलन र पार्टीको अभियानमा जोड्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको छ। यसका लागि म सबैभन्दा पहिले युवा संघ नेपाललाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यति बेला हाम्रो मुलुकमा खास गरी युवाहरूलाई लक्षित गरिकन राजनीतिलाई गलत दिशामा लैजाने हिसाबले सूचना र प्रविधिको व्यापक दुरुपयोग भइरहेको समयमा हामी सही मान्यतालाई स्थापित गर्ने अभियानमा पनि सामेल भइरहेका छौँ। हाम्रा पुराना सन्दर्भहरूमा एउटा प्रसङ्ग आउने गर्दछ, एक गुरु बृहस्पति झुटा भनेर। गुरु बृहस्पति आफ्नो समयमा अत्यन्त ज्यादा भौतिकवादी वैज्ञानिक चिन्तनद्वारा लैस एकजना प्राकृतिक व्यक्तित्वका रूपमा रहनुभएको थियो, तर उहाँका ती असल विचारहरूलाई त्यति बेलाको समाजले स्वीकार्न मान्दैनथ्यो। किन भन्दाखेरि अरू त्यो विचारका पक्षमा थियो। त्यही भएर एउटा भनाइ नै प्रचलित रह्यो, बृहस्पति गुरु एक्लै छन् भनेर। तर समयक्रममा गुरु बृहस्पतिले जुन मान्यताहरू अगाडि सार्नुभयो, ती मान्यताहरू समाजका सही मान्यताका रूपमा स्थापित भए। त्यस अर्थमा आज हाम्रो समाजमा सोसल मिडियामा, डिजिटल प्लेटफर्ममा जुन प्रकारले गलत कुराहरूलाई एक प्रकारले भाइरल बनाउने भन्ने खालको एउटा मनोविज्ञान तयार भएको छ, त्यो मनोविज्ञानको सबभन्दा ज्यादा प्रभाव कसमा परिरहेको छ भन्दाखेरि युवा पुस्तामा परिरहेको छ।
चर्चामा आउनका लागि त यो नै तरिका उपयुक्त हो कि भन्ने अर्थमा त्यो भाइरल एउटा मनोविज्ञानको प्रभाव पर्ने र त्यस पछाडि कसरी चर्चामा आउन सकिन्छ भन्ने अर्थमा प्रयासहरू गरिरहेको हामी देख्ने गर्दछौँ। तर त्यसले के गर्दछ भन्दाखेरि व्यक्तिको व्यक्तित्व विकासमा नकारात्मक प्रभाव पार्दछ। हामी सही मान्यताहरूबाट डिरेल भएर चाहिँ गलत मान्यताद्वारा आफूलाई चर्चित बनाउन खोज्दछौँ भने हाम्रो व्यक्तित्व कस्तो बन्दछ भन्दाखेरि एक प्रकारले भन्यो भने एक्लो हुँदा पनि गुरु बृहस्पति चाहिँ सधैँका लागि पुजिने व्यक्तिका रूपमा रहे, भिडका पछाडि कुद्नेहरू चाहिँ समयक्रममा हराएर गए। हाम्रै नेपाली समाजकै सन्दर्भमा कुराकानी गर्ने हो भने सिद्धार्थ गौतम बुद्ध, जसले अत्यन्त युवा वय उमेरमै गृहत्याग गरिकन सत्यको खोजी गर्ने मार्गमा अगाडि बढ्नुभयो र त्यो समाजमा रहेका पाखण्डी विचारहरूका विरुद्ध निरन्तर रूपमा उहाँले पैरवी गर्न थाल्नुभयो र सुरुका दिनहरूमा सिद्धार्थ गौतम बुद्धलाई समाजले त्यसै गरी फुत्कार्ने काम गर्यो। तर उहाँका विचारहरू अत्यन्त सामयिक र सान्दर्भिक थिए। त्यस अर्थमा आज बुद्धका शिक्षाहरूलाई सिङ्गो समाजले नतमस्तक भएर स्वीकार गर्ने गर्दछ। अहिंसाका मान्यताहरू, मानवताका सन्दर्भका बुद्धका शिक्षाहरूलाई एसियाली समाजले मात्र होइन, विश्व समाजले पनि प्रेरणाका रूपमा लिने गर्दछ। त्यस अर्थमा सत्यको मार्गमा हिँड्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। अहिले के कुराको लहर चलिरहेको छ भन्ने कुराका आधारमा होइन, के कुरा सत्य हो भन्ने कुराका आधारमा आजको नयाँ पुस्ताले आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ। त्यसले नै उसको व्यक्तित्व निर्माणको आधार तयार गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हाम्रो समाज अहिले एक प्रकारले भन्नुहुन्छ भने हाम्रो समाजमा एउटा बहस सुरु भएको छ। राजावादीहरू, मण्डलीहरू यो राष्ट्रमा राजाको अपरिहार्यता भनेर चाहिँ पैरवी गरिरहेका छन्। तपाईँहरू सामाजिक सञ्जालमा हेर्नुभयो भने लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, यो राष्ट्र जोगाउनै हो भने त राष्ट्र संस्था अपरिहार्य छ भन्ने प्रकारका प्रचार अभियानहरू सञ्चालित छन्। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपाली समाज यति पछाडि किन पऱ्यो भनेर हेर्नुहुन्छ भने तपाईँहरूले के कुरा बुझ्नु पर्दछ, मनन गर्न सक्नुपर्दछ भनेर भन्दाखेरि जति बेला अमेरिका स्वतन्त्र भएको थियो त्यति बेला त हाम्रो मुलुकमा एकीकरणको प्रक्रिया सुरु भएको थियो। धेरै पछाडि मात्रै पृथ्वीनारायण शाहले नेपालबाट एकीकरणको अभियानको नेतृत्व गर्यो। त्यसपछि लगातार रूपमा यो मुलुकमा शाहवंशीय राजाहरूको शासन रह्यो। कतिले भन्ने गर्दछन् यो राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदान छ, त्यस अर्थमा उनका सन्ततिहरू त्यसका हकदार छन् भनेर दाबी गर्ने गर्दछन्। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भने पृथ्वीनारायण शाहकै आफ्नो सन्तानका रूपमा रहेका प्रताप शाहको इतिहास पढ्नुभयो भने इतिहासकारहरूले लेखेका छन्, कहिले यस्तो नहोस्। पृथ्वीनारायण शाहको जेठो सन्तान प्रताप शाह जो राजा बने र अत्यन्त छोटो समयमा जीवन गुमाए, उनको पृष्ठभूमि कस्तो रह्यो त भन्दाखेरि उनी शासनका हिसाबले अत्यन्त अयोग्य शासक थिए। त्यसको तुलनामा पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह, जसले पृथ्वीनारायण शाहको एकीकरणको अभियानको पुनः नेतृत्व गर्न खोजे र एक हदसम्म पश्चिम नेपाललाई एकीकरण गर्ने कुरामा बहादुर शाहको अत्यन्त महत्त्वपूर्ण योगदान रह्यो। तर उनी सहज मानवीय जीवन पनि बाँच्न पाएन।
शाह वंशभित्रको सत्ता सङ्घर्षको घृणित खेलका कारणले गर्दाखेरि राष्ट्र निर्माणको नेतृत्व गर्ने बहादुर शाहले सहज जीवन जिउन पाए। इतिहासमा त्यही कुरा पर्दछ। अर्कोतिर देशभक्त प्रधानमन्त्रीका रूपमा रहेका भीमसेन थापा, जसले एक प्रकारले भन्नुहुन्छ भने अङ्ग्रेजहरूको प्रभावलाई रोक्नका लागि अत्यन्त चतुर कूटनीतिज्ञका रूपमा भूमिका खेलेको हामी इतिहासमा पाउँदै गर्दछौँ, उनले चाहिँ सेरिएर मर्नुभयो। कसका कारणले भन्दाखेरि त्यही शाह वंशीय राजतन्त्रभित्रको सत्ता सङ्घर्षका कारणले गर्दाखेरि देशभक्त प्रधानमन्त्री भीमसेन थापाले सेरिएर मर्नुभयो। जङ्गबहादुरको उदयका सन्दर्भको इतिहास पढ्ने हो भने हामी के पाउँदै गर्दछौँ त भन्दाखेरि दरबारभित्रको सत्ता सङ्घर्षमा कोप पर्व, भण्डारखाल पर्व जस्ता काण्डहरू मचाइए, जसमा त्यति बेलाका चर्चित भागदारहरू प्रधानमन्त्रीदेखि लिएर चाहिँ सेनापतिहरू, मन्त्रीहरू, बडाकुहरू कोप पर्व र भण्डारखाल पर्वको शिकार भएर मारिए। त्यो अरू कुनै कारणले होइन, शाहवंशीय राज संस्थाभित्रको घृणित सत्ता सङ्घर्षका कारणले त्यति ठुला ठुला देशभक्तहरू मारिनुभयो। नेपालको इतिहासका यी दुखद पक्षहरूलाई विश्लेषण गर्दै बाबुराम आचार्यले लेख्नु भएको छ, अब मैले यस्तो धनुष। त्यो कसको इतिहास हो त भन्दाखेरि शाह वंशको इतिहास हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र त्यस पछाडि नेपालको राजनीतिमा अहिले एक थरी मान्छेहरू के भन्ने गर्दछन् त भने पुराना राजनीतिक दलहरूले केही गर्न सकेन, अब नयाँ चाहिन्छ भन्ने प्रकारको प्रचार अगाडि बढाउने प्रयत्न गरिरहेका छन्। दलहरूले गर्न नसकेको हो कि गर्न नपाएको हो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। म तपाईँहरूका बिचमा के कुरा भन्न चाहन्छु त भन्दाखेरि नेपालमा राजनीतिक दलहरूको स्थापनाको इतिहास धेरै पुरानो छैन, 100 वर्ष पनि पुगेको छैन। जबकि हामी युरोपको इतिहास पढ्छौँ भने त्यहाँ राजनीतिक दलहरूको इतिहास 300-400 वर्ष पुरानो छ। अमेरिका त हामीभन्दा नेपाल राष्ट्र बन्नुभन्दा पहिले नै अमेरिका स्वतन्त्र भइसकेका थिए राजनीतिक दलहरूको नेतृत्वमा। भन्दाखेरि त्यहाँ त्यति पुरानो राजनीतिक इतिहास छ, त्यति पुरानो इतिहास भएका ठाउँहरूमा रहेका राजनीतिक पार्टीहरूका सन्दर्भका बारेमा अमेरिकी समाजमा कहिले चर्चा चल्दैन, पुराना पार्टी हस्तान्तरित भए। अमेरिकी समाजले नीतिको विकल्प पनि तिनै पुराना पार्टीभित्र खोज्छ, नेतृत्वको विकल्प पनि तिनै पुराना पार्टीभित्र खोज्दछ। र त्यो अमेरिकी समाज विश्वको एउटा शक्तिशाली समाजका रूपमा चिनिन्छ। संसदीय लोकतन्त्रको जननी भनेर चिनिने ब्रिटेनको कुराकानी गर्नुहुन्छ भने, जसलाई प्रजातन्त्रको जननी भनेर मान्ने गरिन्छ, त्यो बेलायतको कुराकानी गर्नुहुन्छ भने सयौं वर्षदेखि त्यहाँ लेबर पार्टी र कन्जर्भेटिभ पार्टी दुईटाले जनमतको प्रतिनिधित्व गर्दै आएका छन्। बेलायतका जनताले नीतिको विकल्प, नेतृत्वको विकल्प तिनै पार्टीभित्र खोजेर चाहिँ बेलायत कहिल्यै घाम नस्ताउने साम्राज्यका रूपमा दुनियाँमा स्थापित भयो। तर हाम्रो मुलुकमा स्थापनाको 75 वर्ष भर्खर बिताएका दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस, नेपालका पुराना दलहरू भने यिनै यी दलहरूले शासन गर्न कहिले पाए? म तपाईँलाई सुनाउन चाहन्छु, नेपालको इतिहासका सन्दर्भमा युवाहरूले थाहा पाउनु पर्दछ। 7 सालमा 104 वर्षसम्म यो मुलुकमा जहानिया राणा शासन कायम रह्यो, जहाँ जनताका छोराछोरीले पढ्नका लागि पनि तृतीय महाराजको अनुमति लिनु पर्दथ्यो। गाउँघरमा स्कुल खोल्ने अनुमति पनि थिएन राणाकालमा। काठमाडौँमा दरबारीहरूका लागि पढ्ने भनेर केही सीमित स्कुलहरू, दरबार हाई स्कुल जस्ता केही विद्यालयहरू स्थापना गरिए। ती विद्यालयमा पढ्नका लागि तृतीय महाराजको अनुमति प्राप्त गरेका मान्छेले मात्रै पढ्न पाउने स्थिति थियो। एउटा
विद्यालयमा देशभरिका मान्छेले कति पढ्दथे होला अनुमान गर्नुहोस्। मुस्किलले 2-4 हजार मान्छेले मात्रै पढ्ने मौका पाउँथे होला। त्यो अवस्थाबाट यो मुलुकलाई राजनीतिक दलहरूले नै बाहिर ल्याए। यदि राजनीतिक दलहरू सङ्गठित रूपमा अगाडि बढ्दैनथे भने यो मुलुक अँध्यारो युगबाट उज्यालो युगमा प्रवेश गर्नै सक्ने थिएन। जाने राणा शासनका विरुद्ध नेपाली काङ्ग्रेसको अगुवाईमा, नेपाल कम्युनिस्ट पार्टीको समर्थनमा मुक्ति सेनाको शस्त्र आन्दोलनका माध्यमबाट जाने राणा शासनलाई अन्त्य गर्ने एउटा अभियान अगाडि बढ्यो। भागेर गएका राजा त्रिभुवन जो दिल्ली पुगेका थिए, आन्दोलनकारीहरूले उनीहरूलाई दिल्ली होइन पाल्पामा लगेर सुरक्षित राख्न चाहन्थे, तर उनी भारतको शरणमा पुगेका थिए। यता मुक्ति सेनाले राणाको फौजहरूलाई पराजित गर्न थालेपछि दिल्ली सम्झौता भयो। त्यो दिल्ली सम्झौता पछाडि नेपालको राजनीतिमा जसका विरुद्ध आन्दोलन गरिएको उसैलाई प्रधानमन्त्री मानेर चाहिँ सम्झौता गर्ने काम भयो। अर्थात् राजनीतिक क्रान्तिलाई पूर्ण सफलतामा जानबाट रोक्ने खालको काम भयो। र म तपाईँलाई भन्न चाहन्छु, त्रिभुवन फर्केर आइसकेपछि मुलुकमा राणाशाहीको अन्त्यको घोषणा गरियो, जनताले बनाएको संविधानका आधारमा शासन गर्ने कबुल गरियो। तर जनताले कहिले पनि आफ्नो संविधान आफै बनाउन पाएन राजतन्त्रको अगुवाईमा। त्यति मात्रै होइन, 7 सालदेखि 15 सालसम्म लगातार प्रधानमन्त्री फेरिएको फेरिएको भए। कुनै प्रधानमन्त्रीले निर्बाध रूपमा आफ्नो जिम्मेवारी पुरा गर्न पाएन। मोहन शमशेर प्रधानमन्त्री भए, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए, दिल्ली रमण रेग्मी प्रधानमन्त्री भए, केआई सिंह प्रधानमन्त्री भए, टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भए। यी सबै प्रधानमन्त्री राजनीतिक दलले बनाएका थिए। कसले बनाए त भन्दाखेरि राजाहरूले नै बनाए। प्रधानमन्त्री बनाउने अधिकार राजामा रहिसकेपछि पार्टीहरूको शासन थियो भनेर मान्न सकिन्छ? मान्न सकिँदैन। त्यस अर्थमा 7 सालदेखि 15 सालसम्मको शासन पार्टीका नाममा भए पनि त्यो मुलुकमा राजाको शासन थियो। 15 सालमा चुनाव भयो, जनताले अत्यधिक मतका साथ नेपाली काङ्ग्रेसलाई जिताए। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। तर राजा महेन्द्रको महत्वाकांक्षाले जनताले निर्वाचित गरेको संसद 2 वर्ष नपुग्दै अपदस्थ गरियो। जननिर्वाचित प्रधानमन्त्रीलाई झ्यालखाना हाल्ने काम भयो, दलहरूमाथि प्रतिबन्ध लगाउने काम भयो र ठुलो सङ्ख्यामा राजनीतिक कार्यकर्ताहरू जेलमा बन्दी बनाइए, निर्वासनमा पुर्याइए र 30 वर्षसम्म यो मुलुकमा राजाको प्रत्यक्ष नेतृत्वमा पञ्चायती व्यवस्थाका नामको शासन चल्यो, जो 46 सालसम्म जारी रह्यो। अर्थात् 30 वर्ष त फेरि राजाकै शासन भयो। 46 सालमा आइसकेपछि मात्रै नेपालमा फेरि राजनीतिक दलहरूले आन्दोलन गरिकन राजालाई घुँडा टेकाउन सफल भए र मुलुकमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यो बहुदलीय प्रजातन्त्र अगाडि बढिरहेको बेलामा एक प्रकारले नेपालमा माओवादी नामको एउटा सशस्त्र आन्दोलन सुरु भयो, जसको निशाना राजतन्त्र थिएन। निशानामा को थियो त भन्दाखेरि राजनीतिक दलहरू निशानामा परे, जसले लामो समयसम्म जनताको स्वतन्त्रताका लागि, अधिकारका लागि सङ्घर्ष गरेका राजनीतिक दलहरू माओवादी हिंसाको शिकार बने। 10 वर्षसम्म माओवादी हिंसाको राजनीतिले नेपाली समाजलाई आक्रान्त बनायो। त्यो समयमा नेपाली समाजले विकास र प्रगतिको नेतृत्व गर्न सक्ने अवस्था थिएन। पछि शान्ति प्रक्रिया सुरु भयो। त्यही अवधिमा माओवादी द्वन्द्वलाई समाधान गर्ने नाममा राजा ज्ञानेन्द्रको निरङ्कुश शासन व्यवस्था सुरु भयो 58 सालदेखि 65-62सम्म फेरि निरङ्कुश राजतन्त्र नेपाली समाजमा लाद्ने खालको काम भयो। शान्ति प्रक्रिया पछाडिको समयको कुराकानी गर्नुहुन्छ भने एक दशक नेपाली समाज
संविधान निर्माणको सङ्क्रमणबाट गुज्रियो। जति बेला हरेक तबकाहरूलाई अस्वाभाविक मागहरूमा उद्वेलित गर्ने काम भयो, जात जातका राज्य, एक प्रदेश एक प्रदेश जस्ता कुराहरूबाट समाजलाई विभाजित गर्ने नियोजित प्रपञ्च गरियो। त्यस्तो बेलामा मुलुकको विकास र समृद्धि हुन सक्दैन थियो। वास्तवमा देश बनाउनका लागि राजनीतिक दलहरूले काम गर्ने मौका कति पाए त भनेर भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, जम्मा जम्मी 15 वर्ष मात्रै काम गर्ने मौका पाएका छन्। 47 सालदेखि 52 सालसम्म, त्यसपछि संविधान जारी भएको समय 72 सालदेखि आजको समयसम्मको शासन दलहरूको शासन भनेर मान्ने हो भने दलहरूले शासन गरेको समय यति नै हो। 15 वर्षको समय नेपालका राजनीतिक दलहरूले शासन गरेका छन्। मलाई लाग्दछ समाजको रूपान्तरणका सन्दर्भमा 15 वर्षको समय पर्याप्त समय हो। तर यो 15 वर्षमा नेपाली समाजमा कति रूपान्तरण भएको छ भन्ने कुराको तथ्य म तपाईँलाई सुनाउन चाहन्छु आज युवा साथीहरूलाई। वास्तवमा पञ्चायतको अन्त्यको समयमा नेपाली समाजको अवस्था कस्तो थियो भनेर भन्दाखेरि जनताको प्रति व्यक्ति आयले $200 भन्दा कम थियो। आज $1500 पुगेको छ औसत, तर पर्याप्त होइन। किन विश्वमा प्रति व्यक्ति आय धेरै भएका मुलुकहरूको सङ्ख्या अनेकै छ। हामीले $1500 सन्तोष गर्नुपर्ने अवस्था छैन, तर त्यसको विकल्प $200 पनि आम्दानी दिन नसक्ने पञ्चायत हुन सक्दछ, राजतन्त्र हुन सक्दछ। जसले जनताको प्रति व्यक्ति आय $200 सीमित गरेको थियो, त्यो शासन जनताको विकल्प हुन सक्दछ, किन हुन सक्दैन। अर्कोतिर हाम्रो समाजमा पूर्वाधारका सन्दर्भमा कुराकानी गर्दाखेरि राजा महेन्द्रका बारेमा धेरै बखान गर्ने गरिन्छ, विकास प्रेमी राजा भनेर भन्ने गरिन्छ। नेपालमा बाटाघाटा बनाउन सुरु गरे उनकै पालामा, त्यसमा पनि उनलाई धेरै नै प्रशंसा पनि गर्ने गर्दछ। तर कति बाटो बनेछ त राजाको सक्रिय शासनको कुराकानी गर्नुहुन्छ भने 46 सालसम्म आइपुग्दाखेरि नेपालमा सडक कति बनेछ भन्दाखेरि जम्मा जम्मी 9000 किलोमिटर सडक बनाएको छ। तर आज नेपालको सडक सञ्जाल कति छ त भन्दाखेरि 1,10,000 किलोमिटर सडक सञ्जाल तयार भएको छ यही लोकतन्त्रभित्र। तर मान्छेहरूलाई भ्रम सिर्जना गर्ने कोसिस गरिरहेको छ, लोकतन्त्रले केही पनि दिएन। पञ्चायतको अन्तिमसम्म यो मुलुकमा 8% जनताका घरमा मात्रै बिजुली बत्ती बन्द थियो, जम्मा 8% घरमा। आज 98% जनताका घरमा बिजुली बत्ती पुगेको छ। तर गणतन्त्रले के दियो भनेर प्रश्न गर्नेहरू छँदैछ। म तपाईँलाई सुनाउन चाहन्छु, दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने देश नेपाल, प्रवित जलविद्युत आयोजना गरेर। तर पञ्चायतको अन्तिम समयमा नेपालमा बिजुली उत्पादन कति भएको थियो भनेर भन्दाखेरि जम्मा 250 मेगावाट बिजुली उत्पादन भएको थियो 46 सालसम्म। तर म तपाईँलाई सुनाउन चाहन्छु, जति बेला केपी ओली प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएका समयमा नेपालको जलविद्युत विस्तार विकासका सन्दर्भका बारेमा उहाँले दिएका नीतिको परिणामका आधारमा भन्नुहुन्छ भने एक वर्षमा 600 मेगावाट बिजुली उत्पादन गर्ने काम भइरहेको थियो। एक वर्षमा 600 मेगावाट बिजुली उत्पादन गर्ने काम यति बेला भइरहेको थियो। सिङ्गो राष्ट्रको उत्पादन 250 मेगावाट बिजुली उत्पादन भएन। आज एक वर्षमा 600 मेगावाट बिजुली उत्पादन गर्ने सामर्थ्य विकसित भएको छ, तर केही पनि भएको छैन। म तपाईँलाई सुनाउन चाहन्छु, वास्तवमा लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्ने कुराका सन्दर्भका बारेमा छलफल गर्ने भने हाम्रो समाजमा पञ्चायतको अन्तिम समयको कुराकानी गर्नुहुन्छ भने धनी र गरिबहरूका बिचको खाडल 21 गुणा ज्यादा थियो। आज धनी र गरिबहरूका बिचको खाडल 6 गुणा मात्रै छ। अर्थात् हाम्रो समाजमा मध्यम वर्गको उदय भइरहेको छ। लोकतन्त्रले के दियो भन्नु भन्दाखेरि मध्यम वर्गको विस्तार गर्ने काम नेपाली लोकतन्त्रको विशेषता हो। धनी र गरिबहरूको बिचको कम हुँदै गइरहेको छ, 21 गुणाबाट 6 गुणामा झरेको छ। यो विकासका मोडेलका हिसाबले भन्नुहुन्छ भने समानतातर्फको मोडेल नेपाली समाजले प्राप्त गरेको मोडेल हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ चाहिँ सामाजिक न्यायका प्रश्नमा हेर्नुहुन्छ भने नेपाल दक्षिण एसियामै नमुना राष्ट्रका रूपमा मनमोहन अधिकारीका पालादेखि सुरु भएको सामाजिक सुरक्षा भत्ता कार्यक्रम आज योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमसम्म भविष्यमा हरेक नेपाली नागरिकहरूले जीवनको उत्तरार्धमा कुनै न कुनै प्रकारको जीवन निर्वाहको आधार प्राप्त गर्न सक्ने प्रकारको मोडेल हामीले सामाजिक सुरक्षा प्रणालीभित्र जोड्न खोजेका छौँ। जसले काम गर्दछ उसले भविष्यमा पेन्सन प्राप्त गर्दछ। त्यो मोडेललाई हामी नेपाली समाजमा अभ्यासमा लान खोजिरहेका छौँ। यद्यपि अहिले सामाजिक सुरक्षा कार्यक्रममा सबैलाई जोड्न सकिएको छैन, तर भविष्यमा जसले काम गर्दछ ऊ सामाजिक सुरक्षामा जोडिनेछ र काम गर्ने उमेर पछाडि कसैको पनि जीवन असुरक्षित हुने छैन भन्ने प्रकारको मान्यतालाई स्थापित गर्ने पार्टीका रूपमा नेकपा एमाले पार्टी रहेको छ। र म तपाईँलाई सुनाउन चाहन्छु, नेकपा एमाले पार्टी चाहे देशभक्तिका प्रश्नमा भन्नुहोस्, नेपालका राजनीतिक दलहरूमा सबभन्दा अग्रणी स्थानमा छ। संविधान सभाबाट आफ्नो संविधान जारी गर्दा हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। नेपाली जनताले आफ्नो संविधान बनाउँदाखेरि छिमेकीहरूको कोपभाजनको शिकार बन्नु पर्यो। अरू कुनै राजनीतिक दलहरूले नाकाबन्दीको डटेर सामना गर्न सकेनन्। जब हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुभयो, नाकाबन्दीको डटेर सामना गर्ने र पहिलो पटक नाकाबन्दीलाई असफल पार्ने कामको अगुवाई कसले गर्यो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा भयो। त्यस अर्थमा आज नेपाल राष्ट्रलाई हामी भू परिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा बदल्न सफल भएका छौँ। नेकपा एमाले हुँदैन थियो भने त्यस प्रकारको श्रेय हामीले प्राप्त गर्न सक्ने थिएनौँ। अर्कोतिर तपाईँहरूलाई थाहा हुनुपर्दछ, मातृका प्रसाद कोइरालाको पालामा नेपालको उत्तरी सिमानामा भारतीय चेकपोस्ट राख्ने काम भयो। पृथ्वी पृष्ठका पालामा त्यसलाई हटाउने काम भयो। तर कालापानीमा, तपाईँहरूले कालापानीका पानी सुन्नुहुन्छ, त्यो कालापानीमा चीन र भारतको बिचमा युद्ध चलिरहेका बेलामा राजा महेन्द्रले कालापानीमा भारतीय सेना राख्ने अनुमति दिए। आजसम्म त्यो क्षेत्रबाट भारतीय सेना हटेका छैन। हटेका छैन मात्रै होइन, नेपालको भूभाग कालापानी लिपुलेख लिम्पियाधुरासम्मको भूभाग पञ्चायतका समयमा हाम्रो नक्साबाट गायब गरियो। त्यो गायब गर्नका शासकहरू को थिए त भन्दाखेरि राजाहरू नै थिए, पञ्चहरू नै थिए। आज जसले लोकतन्त्रले केही दिएन भनेर भन्दै गर्दछन्, त्यो गुमिएको भूभागलाई नक्सामा सामेल गर्ने खालको कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि यही पार्टीले गर्यो। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गुमिएको भूभागलाई समेटेर आफ्नो नक्सा, नयाँ नक्सा प्रकाशित गर्ने क्रममा हामीले सफलता हासिल गर्यौँ। होला, त्यो भूभाग हामीले प्राप्त गर्नका लागि समय लाग्ला, तर एक दिन हामीले आफ्नो भूभाग प्राप्त गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा नेकपा एमाले पार्टी देशभक्तिपूर्ण आन्दोलनका सन्दर्भमा भन्ने पनि नेपालको अगुवा पार्टीका रूपमा रहेको छ। जहाँसम्म विकास र समृद्धिको कुरा छ, सपना नदेख्दै देश बनाउन सक्दैन। र यो मुलुकमा रणनीतिक विकासका सन्दर्भका बारेमा व्यवस्थित सोचका साथ काम गर्ने पार्टीका रूपमा कुनै पार्टी छ भने त्यो नेकपा एमाले पार्टी छ। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले जनताका मुरझाएका सपनाहरूलाई जागृत गर्ने कामको अगुवाई गर्नुभयो। रेलका कुरा गर्नुभयो, सुरुङका कुरा गर्नुभयो, पाइपलाइनका कुरा गर्नुभयो, पानी जहाजका कुरा गर्नुभयो, स्पेसको अधिकारको कुराकानी गर्नुभयो, भू परिवेशित राष्ट्रलाई भूजडित राष्ट्रमा बदल्ने कुरा गर्नुभयो। यो कुनै अनुचित कुरा थिएन। तर नेपालको राजनीतिमा त्यही कुरा गरे बापत सप्तम दान त्याग्दा मजाकको विषय बनाउने खालको काम नेपाली राजनीतिमा भयो।
सपना देखाउँदाखेरि आलोचना गर्ने जमात नेपाली राजनीतिमा उल्लेख्य मात्रामा देखियो। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले जे कुराको आधारमा मुलुकलाई बनाउन खोजेका छौँ, मुलुक त्यही दिशातर्फ अगाडि बढिरहेका छ। आज यो मुलुकमा सडक मार्गमा 6वटा सुरुङ मार्गहरू निर्माणको अन्तिम प्रक्रियामा छ। त्यस अर्थमा सुरुङ मार्ग निर्माण गर्ने कुरा अब चाहिँ गफको विषय भएन, यथार्थतामा बदलिँदैछ। नेपाल जलस्रोतमा धनी छ, तर जलस्रोतको सदुपयोग गर्न सकिरहेका छैन। नेपालका खेतबारीहरू बाँझा छन्। नदी पथान्तर योजनाका माध्यमबाट नेपालका किसानहरूका खेतबारीहरूलाई सिँचाइ गर्ने अभियानको नेतृत्व हामीले गरेका छौँ र त्यस अर्थमा 2वटा नदीहरूलाई पथान्तर गर्नका लागि नदी पथान्तर योजनालाई कार्यान्वयनको प्रक्रियामा लागेका छौँ। भेरीको पानीलाई बबईमा झार्ने हिसाबले सुरुङ निर्माण भइसकेका छ। सुनकोसीको पानीलाई मनिङमा झार्ने हिसाबले सुरुङ निर्माण भइसकेका छ। बाँध निर्माणको काम मात्रै बाँकी छ। त्यस अर्थमा नदी पथान्तर जस्तो कठिन कार्य पनि हामीले अगाडि बढाएका छौँ। केही समय पहिले भारतबाट पेट्रोलियम पदार्थहरू ट्याङ्करबाट ढुवानी हुने गर्दथ्यो। हाम्रो पार्टीले नेतृत्व गरिसकेपछि पाइपलाइनका माध्यमबाट पेट्रोलियम पदार्थ ढुवानी गर्ने प्रक्रिया सुरु भयो। पहिले डिजल मात्रै ढुवानी हुने गर्दथ्यो, अब पाइपलाइनका माध्यमबाट मट्टीतेल र पेट्रोल समेत ढुवानी गर्ने खालको प्रबन्ध भएको छ र अब ट्याङ्करले भारतबाट पेट्रोलियम पदार्थ बोकिरहनु पर्दैन, पाइपलाइनका माध्यमबाट पेट्रोलियम पदार्थ ढुवानी गर्न सक्ने अवस्थामा पुगेको छ। नेपालका हवाई मार्गहरूमा दिवाकालीन मात्रै उडान हुने गर्दथ्यो। जति बेलासम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको थिएन, त्यति बेला चाहिँ नेपालको आकाशमा रातिमा जहाज उड्दैन थियो। किन भन्दाखेरि हाम्रा एयरपोर्टहरू रात्रिकालीन उडानका लागि तयारै भएको थिएन। जब नेकपा एमालेको नेतृत्वको सरकार बन्यो, नेपालका 10वटा एयरपोर्टहरू रात्रिकालीन उडान अवतरणका लागि तयार गर्ने काम भयो। नेपालका सबै एयरपोर्टहरूका धावक मार्गहरू, अधिकांश एयरपोर्टका धावक मार्गहरू पारपत्रे गर्ने काम भयो। र आज हेर्नुभयो भने देशका धेरै भागहरूमा मानिसहरू बिहान जाने, दिनभरि काम गर्ने, साँझ फर्किन सक्ने अवस्थामा पुगेका छन्। त्यो प्रकारको सामर्थ्य हवाई यातायातका क्षेत्रमा छोटो समयमा हामीले प्राप्त गरेका छौँ। सडक यातायातका हिसाबले भन्नुहुन्छ 4वटा पूर्व पश्चिम राजमार्गहरू निर्माणको प्रक्रियामा छन् र पूर्व पश्चिम राजमार्गहरूमा रहेको राजमार्गलाई हामी एसियन राजमार्गका रूपमा निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। अर्कोतिर हामी नेपालको तराई क्षेत्रलाई एसियन रेलवे नेटवर्कका रूपमा, पूर्वी एसियालाई पश्चिम एसियामा जोड्ने रेलवे नेटवर्कका रूपमा तराईको क्षेत्रबाट रेल निर्माण गर्ने हिसाबले अध्ययनको काम सुरु भएको छ। जग्गा खरिद गर्ने काम, अधिग्रहण गर्ने काम पनि सुरु भइसकेको छ। कतिपयलाई लाग्दछ रेलका कुरा मात्रै गरियो, रेल परियोजना अगाडि बढ्न सकेका छैन भन्ने कुरा हुने गर्दछ। हो, स्वाभाविक रूपमा रेल परियोजनाका लागि रकम धेरै लाग्दछ। त्यस अर्थमा अहिलेकै अवस्थामा हामी धेरै तीव्रताका साथ काम गर्न सक्ने अवस्थामा छैनौँ, तर हाम्रो भविष्य के हुने भन्ने कुराको रेखाङ्कन हामीले गरेका छौँ। यो सबै चिजको प्रभाव के परेको छ त भन्दाखेरि जनताको जीवनस्तर माथि उठेको छ। हाम्रो औसत उमेर पञ्चायतको अन्तिम समयसम्म जम्मा 54 वर्ष थियो नेपाली जनताको औसत उमेर। आज त्यो औसत उमेर बढेर 72 वर्ष पुगेको छ। त्यस अर्थमा हाम्रो समाजमा केही भएन भन्ने कुरा यथार्थ रूपमा भन्नुहुन्छ भने जनतालाई दिग्भ्रमित गर्ने कुरा मात्रै हो। तर सवाल के हो त भन्दाखेरि जति भएको छ त्यो चाहिँ आजको प्रतिस्पर्धित दुनियाँमा पर्याप्त छैन। त्यस अर्थमा अझ अगाडि बढ्नु पर्दछ। र यो कुरामा आज हाम्रो समाजको शिक्षाको स्तर जुन हिसाबले बढेको छ, स्वास्थ्य पूर्वाधारहरूको विकास जसरी भएको छ, नयाँ पुस्ता जसरी शिक्षित पुस्ताका रूपमा तयार भएको छ, त्यो शिक्षित पुस्तालाई समाज निर्माणको काममा जोड्ने व्यवस्थित काम चाहिँ हुन सकेको छैन। त्यस अर्थमा अब हाम्रो पार्टीले
युवा पुस्तालाई राष्ट्र निर्माणमा जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्ने प्रयत्न गरिएको छ। तपाईँले सुन्नुभयो होला, भर्खरै हाम्रो अध्यक्षको नेतृत्वमा रहेको सरकारले प्रस्तुत गरेको नीति कार्यक्रमले युवा पुस्तालाई राष्ट्र निर्माणमा कसरी जोड्ने भन्ने कुराका सन्दर्भका बारेमा व्यवस्थित सोचहरू प्रस्तुत गर्ने काम गरेको छ। आज ठुलो मात्रामा युवा जनशक्ति विदेश पलायन भएको कुराबाट चिन्तित हुँदै युवाहरूलाई देशभित्रै राखेर चाहिँ राष्ट्र निर्माणसँग जोड्नु पर्दछ भन्ने मान्यताका आधारमा जुन हिसाबले नीति अगाडि आएको छ, त्यो नीतिमा अब हामी सिङ्गो युवा पुस्तालाई जोड्न चाहन्छौँ। त्यस अर्थमा पढे लेखेका युवा पुस्ताहरू राष्ट्र निर्माणको अभियानमा जोडिनु पर्दछ। हाम्रो देशमा युवाहरू परम्परागत निर्वाहमुखी कृषिमा जोडिन नसकेका कारणले गर्दाखेरि जनसङ्ख्याको ठुलो हिस्सा बेरोजगार जस्तो देखिएको छ। किनकि हाम्रो मुलुकमा झन्डै झन्डै जनसङ्ख्याको 70% हिस्सा केमा संलग्न थियो भन्दाखेरि कृषिमा थियो। आजको नयाँ पुस्ता कृषिमा जोडिन नमानेपछि कामहीन जस्तो बन्न पुगेको छ। त्यस अर्थमा युवा पुस्तालाई फेरि काम दिने हो भने कृषिमा रूपान्तरण आवश्यक छ। हाम्रो जुन प्रकारको भूगोल छ, कृषि उत्पादनका हिसाबले भन्ने भने अत्यन्त उर्वरक, अत्यन्त जीवन्त भूगोल छ। यो जीवन्त भूगोलभित्र कृषिलाई आधुनिक तरिकाबाट अगाडि बढाउने कुरामा आजको युवा पुस्ता अग्रसर रहनु पर्दछ। त्यो हिसाबले हामी कृषिलाई रूपान्तरण गर्न चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ। अर्कोतर्फ आज जुन प्रकारले ग्लोबल वार्मिङका कुराहरू चलिरहेका छन्, वातावरण तातिरहेको छ, मानिसहरूलाई चिसो ठाउँको खोजी छ, यो एसीभन्दा बाहिर मान्छेहरू आउन चाहन्छन्। त्यस्तो अवस्थामा हाम्रा पहाडहरू, हिमालहरू भविष्यको पर्यटन क्षेत्रका लागि आधार हो। अबको युवा पुस्ताले त्यो हिसाबले पर्यटन क्षेत्रको विकासका सन्दर्भमा हाम्रा उच्च हिमालहरू, पहाडहरू र यहाँको अनुकूल वातावरणलाई पर्यटन पूर्वाधारको विकासका सन्दर्भका बारेमा सोच बनाउनु पर्दछ, त्यसका आधारमा अगाडि बढ्ने अठोट सङ्कल्प गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यति सानो भूगोलमा सयौँ जात जातिहरू, सयौँ संस्कृतिहरू, सयौँ भाषाहरू विरलै ठाउँमा बोल्ने गर्छ। सांस्कृतिक पर्यटनका हिसाबले पनि हाम्रो यो विविधता पर्यटन विकासको एउटा महत्त्वपूर्ण आधार बन्न सक्दछ। अर्कोतिर जडीबुटीका हिसाबले आज मानिसहरू वैकल्पिक चिकित्सातर्फ मानिसहरूको जोड गइराखेका छ। वैकल्पिक चिकित्साका हिसाबले भन्यो भने जडीबुटीको केन्द्र कहाँ हो त भन्दाखेरि हाम्रा हिमालहरू हुन्, हाम्रा पहाडहरू हुन्, जुन जडीबुटीका हिसाबले अत्यन्त उर्वरक छन्। आधुनिक चिकित्सा प्रणालीका लागि नेपालको उर्वरक ठाउँ छ भन्ने कुराका आधारमा नयाँ पुस्ताले त्यो क्षेत्रमा काम गर्ने सङ्कल्प गर्नुपर्दछ। अर्कोतर्फ एउटा समय थियो जोसँग जसको परिवारसँग धन सम्पत्ति छ उसले मात्रै उद्यम गर्न सक्दछ भन्ने मान्यताको समय थियो कुनै समय। जब सूचना र प्रविधिको विकास भयो, धन हुनेहरूले मात्रै होइन, स्किल हुनेहरूले प्रगति गर्दछन् भन्ने युगको सुरुवात भएको छ। जोसँग नवीन सोचहरू छन्, नवीन योजनाहरू छन्, उनीहरूले नै छिटो प्रगति गर्न सक्दछन्। आज विश्वमा धनाढ्यहरू सूचना प्रविधिको प्रयोगद्वारा रातारात धनी बनेका कथाहरू हामी सुन्ने गर्दछौँ। अब नेपाली युवाहरूले पनि हाम्रो देश गरिब छ भनेर चाहिँ चिन्ता गर्नुपर्ने विषय छैन। नयाँ सोच, नयाँ मान्यताका आधारमा अगाडि बढ्नेहरूले प्रगति गर्न सकिन्छ भन्ने मान्यताका आधारमा सूचना र प्रविधिको प्रयोगद्वारा राष्ट्रलाई सम्पन्न बनाउने खालको बाटोमा अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, विकसित राष्ट्रहरूमा नयाँ पुस्ताले मेहनत गर्न छोड्यो भन्ने चिन्ता सुरु भएको छ। प्रगति त्यसैले गर्दछ जो दुःखमा हुर्किएको हुन्छ। सुखमा हुर्किएकाहरूले नवीनता हासिल गर्न गाह्रो हुन्छ। जो दुःखमा हुर्किएको छ उसले नै छिटो प्रगति गर्न सक्दछ। डार्विनको विकासवादको सिद्धान्तले के भन्छ भन्दाखेरि सर्भाइभल अफ the fittest, प्रतिकूलतासँग सामना गर्ने सामर्थ्यले नै विकासको बाटोलाई अगाडि बढाउँदछ भन्ने खालको मान्यता अब नेपाली युवाहरूको दिमागमा पैदा हुनुपर्दछ। हामी प्रतिकूल अवस्थामा छौँ, तर प्रतिकूलतालाई जितेर प्रगति गर्न सक्दछौँ भन्ने मान्यताका आधारमा हामीले अगाडि बढाउने सङ्कल्प र अठोट गर्नुपर्दछ। राष्ट्रिय युवा संघ नेपालले तपाईँहरूका माध्यमबाट यो दिशातर्फ एउटा सन्देश दिने प्रयत्न गरेका छ। नयाँ ढङ्गले अगाडि बढाइरहेका उत्साहित युवाप्रति उद्यमीहरूलाई सम्मान गर्ने र युवाहरूलाई राष्ट्र निर्माणका लागि राजनीतिको भावधारामा जोड्ने, त्यो राजनीति जुन राजनीति नेपालको भविष्य हो, नेकपा एमालेको राजनीति नेपालको भविष्य हो। गएको वैशाख 11 गते हामीले जनताले जितेको ऐतिहासिक दिनलाई युवा सेलिब्रेसनका रूपमा आयोजना गर्यौँ लाखौँ युवाहरूका बीचमा। त्यसको सन्देश एउटै थियो, नेकपा एमाले युवाहरूको भविष्यलाई अँध्यारो बन्न दिँदैन, उज्यालो भविष्यको वाहक बन्दछ एमाले। त्यस अर्थमा युवाहरू निराश हुनुपर्ने आवश्यकता छैन। तपाईँहरूको साथमा एमाले छ, एमाले सुरक्षित भविष्य निर्माण गर्ने काम गर्नेछ। त्यस अर्थमा युवाहरू आउनुहोस्, राष्ट्र निर्माणको अभियानमा जोडिनुहोस् भनेर हामीले अपिल र आह्वान गरेका थियौँ। र मलाई लाग्दछ अब युवा साथीहरू त्यो हिसाबले सोच्नुपर्दछ, त्यो हिसाबले अगाडि बढ्नुपर्दछ। र म तपाईँहरूका बिचमा आजको दिनको सम्झना गराउँदै आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। आजको दिन आजभन्दा 32 वर्ष पहिले हाम्रो पार्टीका अत्यन्त लोकप्रिय, नेपाली जनताले सर्वाधिक रूपमा मन पराएका, एक प्रकारले भने अमेरिकी पत्रिका न्युजविकले कार्ल मार्क्स जीवित छन् नेपालमा भनेर चाहिँ लेख्न पुगेका जननेता मदन भण्डारीलाई हामीले गुमाएको दिन हो आज। हामीले उहाँलाई भौतिक रूपमा गुमाएका छौँ, तर उहाँको विचारले आज नेपाली समाजलाई बनाइराखेको छ, जनताको बहुदलीय जनवादतर्फ। म तपाईँलाई भन्न चाहन्छु, सुनाउन चाहन्छु, यदि मदन भण्डारी युरोपेली समाजमा यही विचारका साथ अगाडि आएको भए जनताको बहुदलीय जनवाद विश्व राजनीतिको एउटा मार्गदर्शन बनिसक्थ्यो होला। एसियाको एउटा सानो मुलुकमा मदन भण्डारी जन्मेका कारणले गर्दाखेरि त्यसलाई स्थापित गर्न हामीलाई कठिन भएको छ। तर म तपाईँलाई भन्न चाहन्छु, मदन भण्डारीले 47 सालमा संविधान जारी गर्दाका बखत संविधानमाथि असहमतिका 27 बुँदाहरू सार्वजनिक गर्नुभयो। त्यो 27 बुँदा 65 सालको 65-63को ऐतिहासिक जनआन्दोलनबाट पुनर्स्थापित प्रतिनिधि सभाको ऐतिहासिक घोषणा, जसलाई नेपाली जनआन्दोलनको म्याग्ना कार्टा भनेर चर्चा गरियो, त्यो ऐतिहासिक घोषणा के हो त भन्दाखेरि मदन भण्डारीका तिनै 27 बुँदे असहमतिको अनुमोदन हो। यदि मदन भण्डारीका कुराहरू समयमा सुनिएको भए के हुन्थ्यो त भन्दाखेरि नेपाली राजनीति धेरै अगाडि बढिसकेको थियो। आज नेपालको राजनीतिभित्र सङ्गठन प्रणालीको एउटा नयाँ विशिष्ट मान्यता अभ्यासमा छ। सङ्गठन प्रणालीका दुईटा स्वरूप हुने गर्दछन्। एउटालाई प्रेसिडेन्सियल सिस्टम भन्ने गरिन्छ, अर्कोलाई सेक्रेटरी सिस्टम, महासचिवीय प्रणाली भनेर भन्ने गरिन्छ। त्यसका विशेषताहरू के हुन् त भन्दाखेरि र यो प्रेसिडेन्सियल सिस्टमले मुख्य नेता चुन्दछ, नेताले कमिटी चुन्दछ, त्यसलाई मास पार्टी भन्ने चलन छ। महासचिवीय प्रणालीभित्र के हुने गर्दथ्यो? अधिवेशनहरूले कमिटी चुन्दथ्यो, कमिटीले नेता चुन्दथ्यो। मदन भण्डारीले यी दुईटै मान्यताहरूभन्दा फरक मान्यता अगाडि बढाउनु भयो र उहाँको तर्क के थियो भन्दाखेरि नेताहरू रहस्यमय कथाका अनुरूपी पात्र होइनन्, निरन्तर रूपमा कार्यकर्ता र जनताको अनुगमन र निगरानी रहनु पर्दछ भन्ने मान्यताका आधारमा उहाँले एउटा पार्टी निर्माणको एउटा नयाँ बाटो देखाउनु भयो, जसलाई हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता भनेर भन्ने गर्दछौँ। अधिवेशनबाट नेता पनि चुन्ने, कमिटी पनि चुन्ने एउटा प्रणालीको विकास भयो। दुनियाँको सङ्गठनात्मक प्रणालीभन्दा जनताको बहुदलीय जनवादले प्रयोग गरेको सङ्गठनात्मक प्रणाली नवीन प्रणालीका रूपमा स्थापित छ। आज हरेक पार्टीहरू, नेपालका हरेक पार्टीहरू त्यही मान्यताको अनुसरण गर्नका लागि बाध्य छन्। त्यस अर्थमा हामीले राजनीतिलाई पनि सही बाटो देखाएका छौँ। कम्युनिस्ट आन्दोलनभित्र एक दलीयतावाद हाबी थियो, देशलाई हामीले बहुदलीय लोकतन्त्रभित्र समावेश गर्ने काम गर्यौँ र हाम्रो मान्यता के रहेको छ त भन्दाखेरि अब हामी प्रतिस्पर्धा प्रगतिका आधारमा श्रेष्ठता हासिल गर्ने मदन भण्डारीको सोचका आधारमा यो मुलुकको समाजवाद निर्माण गर्न चाहन्छौँ। र हामीले नेपाली मोडेलको समाजवादको परिकल्पना कसरी गरेका छौँ भनेर भन्दाखेरि समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो लक्ष्य के हो? हामी राष्ट्रलाई समृद्ध बनाउन चाहन्छौँ, जनतालाई सुखी बनाउन चाहन्छौँ। त्यस अर्थमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने कुरामा हामी सबै अग्रसर छौँ। आज नेपाली राजनीतिमा जुन प्रकारको अस्थिरता र दुष्चक्र चलिरहेको छ, यसलाई अन्त्य गर्ने अभियानमा हामी जुटेका छौँ। त्यस अर्थमा हामीले के भन्ने गर्दछौँ भनेर भन्दाखेरि हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि एमालेको नीति एमालेका लागि मात्रै भएर पुग्दैन। एमालेको नीति राष्ट्रको नीतिका रूपमा स्थापित गर्ने सामर्थ्य तयार गर्नुपर्दछ। तर विडम्बना नेपालको लोकतन्त्र कस्तो रह्यो त भन्दाखेरि 275 सिट भएको संसदमा 32 सिट लिएको माओवादीले सबैलाई घुमाइरहने, कहिले त काङ्ग्रेसको समर्थनमा, कहिले त माओवादीको समर्थनमा भन्ने के त भन्दाखेरि यो 32 सिट भन्ने जाँचो नै होइन, यो त म्याजिक नम्बर हो भनेर दुनियाँलाई मूर्ख बनाउने खालको जुन अभ्यास भयो नेपाली राजनीतिमा, त्यो अभ्यासलाई अब हामी सधैँका लागि अन्त्य गर्न चाहन्छौँ। त्यस अर्थमा नेपाली राजनीतिमा अब हामी कुन मान्यताका आधारमा अगाडि बढ्न चाहन्छौँ त भन्दाखेरि धेरै दलहरू होइन, बलिया दलहरू, मिलिजुली सरकार होइन, निर्णायक नेतृत्व स्थापित भएको सरकार।